नमस्ते, you are watching Kantipur television. कार्यक्रमको नाम हो what the flop. हाम्रो नाम हो मिठाईलाल नेपाली, हाम्रो बुवाको नाम हो श्री लड्डुलाल नेपाली र हाम्रो आमाको नाम हो श्रीमती रसमलाई देवी नेपाली। हामी अमेरिकामा छु र अमेरिकामा भएपछि हामी एकदम खुसी छु। अमेरिकामा भएर होइन, आज हामी जो मान्छेसँग छु त्यसको कारणले गर्दा धेरै खुसी छु। र उहाँ सदाबहार हो, वरिष्ठ हो र धेरै राम्रो मान्छे हो र उहाँ लोक दोहोरी गीतको खाम्बा हो क्या, खाम्बा। उहाँ हुनुहुन्छ श्री, श्री भन्नुपर्छ उहाँको नाम अगाडि, श्री प्रेम राजा महत सर। उहाँलाई स्वागत गर्नुहुन्छ। दाजु नमस्कार, स्वागत छ।
धन्यवाद छ भाइ, धेरै खुसी लाग्यो आज यो कान्तिपुर कार्य टेलिभिजनको चाहिँ वाट्सएप फलो कार्यक्रममा आफूलाई उभ्याएर आदरणीय दर्शक दाजुभाइ दिदीबहिनीप्रति आफ्ना कुरा राख्न पाउने मौका दिनुभएको तपाईँलाई भाइलाई धेरै धन्यवाद।
कुरा राख्नु पाएँ।
धन्यवाद छ।
तर दाजु तपाईँले गलत भन्नुभयो क्या, उभियाएर भन्नुभयो, जब कि हामी बसिरहेछु क्या। हल्का कुरा हामी मिलाइन्छ क्या दाजु। हुन त हाम्रो के तपाईँसँग हाम्रो कुरा गर्ने त त्यस्तो अब हैसियत छैन, जस्तो दाजु हुनुहुन्छ हामी त के बक्लो, हामी कोही पनि होइन। दाजु तपाईँ you know what, you are my favourite, इङ्ग्लिसमा दिएछु क्या।
Thank you.
किन भन्नुहोस्, किन भन्नुहोस्,
किन भन्नुहोस्,
किन भन्दाखेरि हामी तराईको मान्छे हो, पर्सा जिल्ला घर छ, हामीलाई कोहीसँग डर छैन। तर तपाईँ हाम्रो फेभराइट हो, किन भन्दाखेरि तपाईँ हाम्रो संस्कृतिको निमित्त गीत गाएछ।
त्यो त हो
कुन संस्कृति भन्नुहोस् न?
नेपाली संस्कृतिको भाइ।
होइन, तपाईँ विशेष पानको लागि गीत गाएछ क्या, जुन हाम्रो हामी तराईको मान्छे खान्छु क्या, पानको पात भनेछ तपाईँ। ए भगवान्, यो पानको पात, ए गजब गजब गीत गाउनुभएछ। पानको पात जुन सुन्नुभएछ नि, उहाँ गाउनुभएको कुरा गर्नुहुन्छ। उहाँसँग अरू पनि कुरा गर्छु। अब उहाँ अमेरिकामा बस्नुभएछ, व्यवसाय बहुत राम्रो छ, भगवान् कसम धेरै राम्रो, पैसा पनि राम्रो कमाएछ, पैसा कमाएको छैन डलर। अब यो कार्यक्रम हामी ब्रेक लिएन भने त हामी भएकै भइहाल्छु क्या। त्यही भएर हामी हल्का कमर्सियल ब्रेक लिन्छौँ। उहाँसँग भयङ्कर कुराकानी हुनेवाला छ, सङ्गीतमय कुराकानी हुनेवाला छ श्री प्रेम राजा महतसँग। तपाईँ कहीँ नजानुहोस् यार, रिमोट तल राख्नुहोस्, आइहालेँ। Hello welcome back to what the follow. हामीसँग हुनुहुन्छ श्री प्रेम राजा महत सर। सर नमस्कार, फेरि स्वागत।
नमस्ते भाइ।
त एउटा त्यो पहिला सुरु हाम्रो संस्कृतिवाला गीत गाइदिनु न, पानको पात हल्का, अनि मजा आइहाल्छ क्या कार्यक्रममा। प्लिज हजुर, तपाईँको के छ त सुनाउनु न दाजु प्लिज।
ए मेरो माया बाल्टीमोर आउनु भो, बाल्टीमोर आउनु भो, मिठाई लालले यो माया लाउनु भो, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल।
दाजु हामी भगवान् मेरो दाजु कस्तो खतरा। तपाईँ यो जुन गीत छ नि, हामी मनमा जस्तो आउँछ, तपाईँ खर्र बनाइदिनुहुन्छ होइन पुरा।
त्यो दोहोरी गाउने, दोहोरीको हो, दोहोरी गाउनेको खेलै यही हो।
यो के
किनभने यो कवि आशु कवि जस्तो दोहोरी गायक पनि नेपालका आशु कविहरू हुन्। र म बरु अब बुढो हुँदै गएर चाहिँ बिर्सन सकौँला, तर चाहिँ नि यस्तो चाहिँ नि किन अब के गर्ने,
शब्द फिर्ता लिनुहोस्, शब्द फिर्ता लिनुहोस्, शब्द फिर्ता लिनुहोस्। के बुढो को भनेछ तपाईँ? को बुढो, के बुढो भन्नुहुन्छ?
होइन उमेरले बुढो हुन सक्छ नि त।
शब्द फिर्ता लिनुहोस्, शब्द फिर्ता लिनुहोस्।
ल
तपाईँ र हामी मार्केटमा हिँड्यो भने हाम्रो भाइ भनिन्छ तपाईँले, यार यो के गर्नुहुन्छ? जनता यो जान्न चाहन्छ कि तपाईँ खाजामा के खान्छ कि यस्तो जवान भइरहेछ तपाईँ, बताउनुहोस्, त्यो भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्।
अब म साधारण
भगवान कसम पुरानो मान्छे हो, जवानको जवान हुनुहुन्छ, यो के कुरा भन्नुहोस्।
जे खाए अनि खाना जे पनि उही खाने हो, तर चाहिँ काम चाहिँ नि धेरै गर्ने, काम धेरै गर्ने।
काम धेरै गर्नु, एक्सर्साइज।
तर मान्छेले के भन्छ भने तपाईँलाई एउटा कुरा म भनिदिन्छु, गाउँमा मान्छेहरू चाहिँ हामी नेपालमा मान्छे बसेर सुत्नु पायो भने होइन, घरमा अब घरभित्रै बसेर जति चाहिँ अरूलाई कामदारलाई काम गराएर खाएर बस्नु पायो भने त्यसलाई चाहिँ नि शौखिन मजा मान्छ होइन। तर मैले चाहिँ नि मेरो स्टडीमा बिहानैदेखि उठेर एटलिस्ट 17-18 घन्टा म चाहिँ 16 घन्टा एटलिस्ट मेरो चाहिँ म खडा खडा हुन्छु भनौँ न, काममा दायाँ बायाँ भेट्ने लिने दिने यता त्यता गर्दै बित्छ। भनेपछि
तपाईँ यस्तो गर्नुहोस्, ठिक छ, भेट्ने भेट्ने लेने देने जुन भन्नुभयो नि त्यसलाई मिलाउनुहोस्, भन्नुहोस् तपाईँ भन्नुहोस् भेट्ने, लिने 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 दिने, तपाईँ बहुत पैसा कमाइन्छ क्या, त्यही भएर त्यो लिने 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 धेरै भन्नुभयो।
त्यो छैन, त्यो छैन, त्यो चाहिँ तपाईँहरूको सोचाइ हो। मेरो के हो भने मेरो देख्दा कमाइ जस्तो देखिन्छ, तर मेरो चाहिँ नि जाने नै बढी हुन्छ। हेर्नुहोस् जहिले पनि हेर्नुहोस्, किनभने
उहाँ समाजसेवी पनि हो क्या, धेरै काम गर्नुभएछ।
तपाईँले
दाजु एउटा कुरा ठिक छ, तपाईँ यस्तो मेन्टेन कसरी गर्नुहुन्छ? यो कसरी, यो कामकै करामत हो?
कामै हो र नेचुरल पनि हो। हेर्नुहोस् मान्छेको एउटा नेचुरल्ली मान्छेले
तपाईँको जस्तो साथीहरू त कति वर्षको भइसक्यो
मेरो साथीहरू त
बताउनुहोस् त? तपाईँको साथीहरू कति वर्षको भइसक्यो?
मेरो साथीहरू पनि अब धेरै नै भइसक्यो भनौँ न, अब 50 धेरै वर्ष भइसक्यो।
धेरै वर्षको भइसक्यो।
त्यसैले
दाजुको साथीहरू धेरै वर्षको भइसक्यो, दाजु जवानको जवान हुनुहुन्छ। यो दिमाग खराब भइसकेको छ यार, के गर्नुभएछ तपाईँ यार यस्तो? ठिकै छ बाफ होइन, गेटअप पनि जुत्ता उता बाफ रे चिटिक, भगवान् कसम डाहा लाग्छ क्या हामीलाई तपाईँ देखेर, भगवान् कसम दाजु।
ल
खैर जुन तपाईँ गीत गाउनुहुन्छ सब चाहिँ हिट भइहाल्छ होइन, एउटा सिमसिम पानीमा पनि हुन्छ नि दाजु।
अब त्यो बेला बेला त्यो पनि थियो। अब चाहिँ बेला बेलामा के हुन्छ भने बेला बेलामा एउटा रस आउँछ, रङ्ग आउँछ होइन, गीतहरू चाहिँ नि हिट हुन्छ। समयको माग अनुसार चाहिँ नि ल्याउन सक्नुपर्छ। अब हामीले कोही जमाना चाहिँ नि हाम्रो दशकसम्म होइन, 10 वर्ष 20 वर्ष हामीले गाउँदासम्म हाम्रो एउटा जमाना थियो जस्तो छ। अब अहिले
What is this? You are very trying to be very modest. English हेर्नुहोस् हाम्रो, ट्यालेन्ट हेर्नुहोस् हाम्रो, कुरा गर्नुहुन्छ।
मलाई त इङ्ग्लिसै आउँदैन हेर्नुहोस् होइन। अब त्यस कारण चाहिँ नि अब म नेपालीमै बोल्छु होइन।
खैर ठिकै छ। त्यो एउटा छ, तपाईँ हेर्नुहोस् उहाँ जति नरम हुनुहुन्छ नि, उहाँ त्योभन्दा धेरै भनौँ नरम मान्छे नै जो फलेको हाँगा हुन्छ त्यही हुन्छ, हाम्रो आमा सिकाएको थियो क्या। खैर एउटा कुरा बताउनुहोस्, तपाईँको यो ड्रेस जुन डिजाइन छ हामी हेरेछु, यो को गरेछ यो डिजाइन तपाईँको?
यो के हेर्ने नर्मल हो, म नर्मल लुगालाई चाहिँ नि धोइ पखालीमा मिलाउने, लगाउने, आइरन गर्ने, त्यसलाई चाहिँ नि अलिकति तरिकाले मिलेको लगाउने मान्छे।
मिलाएर लगाउनु।
म एउटा कुरा तपाईँलाई एउटा कुरा आज म क्लियर कुरा भनिदिन्छु तपाईँलाई। धेरै मान्छेले ब्रान्डेड लुगाहरू, महँगो लुगालाई महत्त्व दिन्छ होइन। म चाहिँ नि सहँगो लुगा, मिलेको लुगालाई महत्त्व दिन्छु। त्यति फरक हो मेरो चाहिँ।
जनतालाई हामी भनिदिन चाहन्छु, यी महान मानिससँग गीत धेरै छ, सङ्गीत धेरै छ, र त्योभन्दा पनि धेरै यो स्टोकोट र टाई छ।
हेर्नुहोस्
माई क्रिया कतिवटा तपाईँसँग स्टोकोट टाई छ, जनता जान्न चाहन्छ, भन्नुहोस् तपाईँ यो के हो?
छैन, मेरो छैन, म धेरै छैन, म दुई चारवटा छ होइन।
यो कति 1 लाखवटा छ?
दुई चारवटा चाहिँ नि अब कहिले
माई क्रिया यो कुन भगवान कसम 2-4वटा छ अरे।
चेन्ज गर्ने लगाउने कहिले काहीँ
चेन्ज गर्ने गर्नेलाई 2 लाखवटा जति छ। खै ठिकै छ, कति रमाइलो हुनुहुन्छ हाम्रो दाजु। दाजु एउटा कुरा बताउनुहोस्, तपाईँ यत्रो ठुलो गायक, तपाईँको अरू अहोदा पनि छ अमेरिकामा, तपाईँ नेपालमा चाहिँ किन बस्नु भएन के यो कुरा बताउनु?
यो कुरा चाहिँ नि तपाईँले नेपालमा तपाईँ अहिले म एउटा ग्लोबल भिलेजलाई विश्वास गर्ने मान्छे हो। एउटा कुरा मदन कृष्ण, म यो विश्व गाउँ, विश्वलाई एउटा विश्व नै एउटा गाउँ हो।
भनेको के हो त्यो ग्लोबल भन्नु? विश्व नै एउटा गाउँ।
एउटा अहिले एउटा सानो कम्प्युटरमा संसार अटेको छ। र एउटा मलाई चाहिँ म आदरणीय मेरा तपाईँकै क्षेत्रको मेरा आदरणीय दाईहरू, मैले कलाकारमा सबभन्दा मैले मान्ने नै रेस्पेक्ट गर्ने संसारमा दुईवटा मात्रै हुनुहुन्छ बढी मान्ने चाहिँ नि महजोडी होइन, मदन कृष्ण हरिवंश दाईले।
भगवान।
उहाँहरूले के भन्नुभयो एकचोटि टेलिभिजनमा पनि प्रोग्राममा पनि कि प्रेम राजा चाहिँ नेपाल बस्नुभन्दा बाहिर विदेशमा बस्नु चाहिँ फाइदा छ नेपालको लागि, कि जसले चाहिँ जसको मन नेपालमै छ तर चाहिँ बाहिर गएर पनि नेपाल बनाउन चाहन्छ। मैले तपाईँले देखिरहनु भएको छ, मैले अहिले भर्खर हामी यहीँ छौँ, बाल्टिमोरमा छौँ, त्यहाँ मेरो एउटा हिमालयन हाउस छ। हिमालको एउटा चाहिँ हिमालयन भने चाहिँ हिमालको एउटा माउन्टेनको चाहिँ परिचय गराइरहेको छु। अर्को चाहिँ नेपाल हाउस छ, नेपाल हाउसले चाहिँ नेपाल बोकिरहेको छ। र चाहिँ एउटा मान्छे विदेशमा यहाँ बाटोमा हिँडिरहेको अमेरिकनले पनि नेपाल हाउस हेर्ने बित्तिकै नेपाल हेर्छ, अनि टेस्ट अफ the Himalaya भनेर हेर्ने बित्तिकै हिमालयको टेस्टहरू खान पस्छ। त्यो सबै नेपालको लागि गरेको। त्यस कारण चाहिँ नि म नेपाली नै भएर यहाँ नेपालकै चाहिँ प्रचार गरेर नेपालकै चाहिँ नि विश्वास लिएर म त्यहाँ यही ठाउँमा बसेको छु।
हात मिलाउनुहोस् फेरि।
तपाईँ आजै देख्नुभयो, तपाईँ आज मेरो ठाउँमा नेपाल हाउसमा तपाईँ पनि आउनु भएको थियो। तर त्यहाँ चाहिने
हामीलाई धेरै खुसी लागेको के, जस्तो अमेरिकामा पनि उहाँले नेपाल बनाएर राख्नुभएछ, हामी बहुत खुसी छु। दाजु, यही खुसीको मौका पारेर जुन तपाईँको सिमसिमे छ
त्योभन्दा म बाँझो खेतमा गाउँछु।
बाँझो खेतमा, ठिक छ, बाँझो खेतमा भगवान्, तर जब उहाँ गाउनुहुन्छ कुनै खेत बाँझो रहँदैन, पुरा हराभरा भइहाल्छ। त्यही भएर बाँझो खेत अब हामी तपाईँहरूलाई पस्किन चाहन्छु, तातो तातो लिनुहोस्।
तिमी हामी यसरी भेट भएको दिन, मन मेरो लौननी बेमानी किन, तिमी हामी यसरी भेट भएको दिन, मन मेरो लौननी बेमानी किन, हे बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा।
भेट भएको दिन हे बाँझो खेत। यसको बाँकी अंश हामी फेरि बताउँछु, तर अहिले हामी जान्छौँ व्यापारिक विश्रामतिर। यो व्यापारिक विश्राम लिनु बडा जरुरी छ, जब यदि हामी लिँदैनौँ भने प्रोग्राम फिस भइहाल्छ। दाजु बचाउनु पर्यो नि हल्का। दिँदैछु दोस्रो व्यापारिक विश्राम, आइहाल्छु। Hello and welcome back to what the follow up. हामीसँग हुनुहुन्छ प्रेम राजा महत। धेरै खुसी छु दाजु हामी, मेरो खुसीको हेर्नु सीमा, भगवान कसम हेर्नुहोस् हाम्रो खुसी।
Thank you, धन्यवाद।
दाजु एउटा कुरा बताउनुहोस्, तिमी हामी यस्तो राम्रो राम्रो गीत तपाईँ जुन गाउनुभएछ, तर आजकल भन्छ कि लोक दोहोरी होइन, अब चाहिँ दोहोरी होइन फोहोरी भइरहेछ भन्छ के। यो तपाईँ जस्तो स्रष्टाले कुनै यस्तो खतरा कदम कुनै चाल्नु पर्दैन जो।
त्यो होइन, त्यो दोहोरी चाहिने दोहोरीका शब्दहरू, दोहोरीका गीतहरू, बाजाहरू, म्युजिकहरू चाहिँ एकदमै प्रगति भइरहेको छ। तर के भन्दा धेरै मान्छेले गाउँदा कहिले कहिले नराम्रो मान्छे पनि त्यहाँ परिहाल्छ है। अनि बाटोमा हिँड्दाखेरि चाहिँ कहिले कहिले राम्रा राम्रा मान्छे हजारौँ भएको ठाउँमा एउटा दुइटा नराम्रोले बाटो छेकिराखेको हुन्छ। त्यस्तै गरेर एउटा दुइटा छेकेकोले गर्दाखेरि हजारौँलाई त्यसले असर गरिरहेको छ। वास्तवमा त्यस्तो होइन। मैले किनभने म धेरै स्टडी गर्छु, मान्छेले खालि यस्तो फोहोरी भयो, दोहोरी उल्टा गाए मान्छेले, नराम्रा गाए भन्छ। अहिलेका मान्छे नराम्रा होइनन्। अहिलेका मान्छे, अहिलेको नयाँ पिँढीले जुन अहिले नयाँ गीतहरू गाएर, लोकगीत गाएर, दोहोरी गाएर नेपाललाई नेपालमा एउटा सङ्गीतमय बनाएको छ। बजारमा एउटा तपाईँको एउटा क्रान्ति गर्दा नि एउटा चाहिने एउटा कहीँ भाषण गर्नु पऱ्यो भने पनि दोहोरी गीत छ भन्न आउनेसम्म मान्छे भाषण सुन्न आउँदैन। त्यस्तो किसिमको चाहिँ एउटा वातावरण सिर्जना कसरी भयो त भन्दा अहिलेको नयाँ पिँढीले पनि त्यो नअगालेको भए यो हुन्थेन। अहिले कुमार बस्नेतले मात्रै, धर्मराज थापाले मात्रै, प्रेम राजा महत बमबार कार्कीले मात्रै यो चाहिने बोकेर चाहिने यो गीत कोमल ओलीले मात्रै गीत गाएर हिँडेर चाहिने यो पुरा नेपाल चाहिने छाउनी त होइन नि, होइन?
ठिक छ, यो बिचमा जुन कोमल ओलीको कुरा आयो त्यसमा तपाईँको मुस्कान हामी स्पेसल देखिरहेछ, के हो यो बताउनुहोस्, जनता जान्न चाहन्छ, बडा मुस्कान हुन्छ, भन्नुहोस् के हो। कोमल ओली दिदीलाई तपाईँ कसरी सम्झिन चाहन्छ अहिले सम्झिनुहोस्।
अब फेरि मैले सम्झन्छु, ऊ त मेरो एकदम रियल मेरो गीतको पार्टनर हो होइन। जहिले पनि जहिले मसँग गाउँदा स्टेजमा चाहिँ स्टेजको लागि चाहिँ नि मेरो लागि चाहिँ साथ दिने मेरो चाहिँ नि गायिका।
एकचोटि कोमल दिदीलाई भनिदिनुहोस् न त,
मैले कोमललाई भन्छु, काल कोमललाई मिस गरेको छु होइन अमेरिकामा। अमेरिकाले किन अमेरिका
कोमल दिदीलाई तपाईँ प्यारले के भन्नुहुन्छ? जस्तो कोमो कोमल के यस्तो कोमल ठिकै छ,
कोमलै भन्छु मैले, कोमलै कोमल बहिनी भन्छु मैले।
खतम भइहाल्यो। खै ठिकै छ दाजु। अब एउटा कुरा तपाईँलाई हामी सोध्न चाहन्छु, जस्तो अब यो संसार त एउटा के भनौँ तपाईँ के छ, ग्लोबल के ग्लोबल भिलेज भएछ।
ग्लोबल भिलेज।
जस्तो अब हामी पनि गाना गान इच्छा गर्ने मान्छे हो, हामीलाई पनि गीत गाउने सोख छ, तर हामी गीत गाएपछि पुलिस आन्छ, पक्रेर लिएर जान्छ, भन्छ कि हल्ला भयो। तपाईँले गीत गाउँदाखेरि दर्शक आन्छ, हामीले गीत गाउँदा पुलिस आन्छ। अब हामीलाई गीत गाउन हल्का सिकाउनुहोस् त, कसरी दोहोरी गाउन कसरी सिक्ने, कसरी?
त्यो हुँदा त्यो त्यो तपाईँहरू मैथिली गाउनुहुन्छ, भोजपुरी गाउनुहुन्छ, तराईको म भोजपुरी पनि म कहिले कहिले भोजपुरी पनि गाउँछु होइन।
त्यो त हाम्रो मेरो गजब छ, लगायो जो लिपस्टिक त गजब गान्छु हामी। भोजपुरी सुनाउनु त एउटा
मैले भोजपुरी चाहिँ मैले एउटा फिल्म एकै पिस सुनाउँछु होइन, उसमा फिल्मको गीत मैले सुन्थेँ हिँड्थेँ।
सुनाउनु न, सुनाउनु।
भोजपुरी सुन्ने कहे के त सभे के हुआ अपन आपन कहबे वाला के बा, सुख बा बटाबे वाला के हुआ, दुख बा बटाबे वाला के बा।
सुन्नु न। बस बस बस,
अनि भोजपुरी होइन यो, अनि त्यही त यो होइन, सङ्गीत यसो सङ्गीत भन्ने कुरा जसमा पनि हुनसक्छ।
पक्का भोजपुरी हो, दर्दनाक गीत छ। यो दर्दमा हामी चैट हुन सक्छौँ। दादा प्लिज हामीलाई बचाउनुहोस्, हामी यस्तो दर्दवाला गीत सुन्न सक्दैनौँ। खेर दादा, जस्तो अमेरिकाको बसाइ कस्तो छ बताउनुहोस्। दाजु एउटा कुरा बताउनु, जति पनि केटाकेटीहरू छ नि अहिले पढी लेखी लिन्छ, अब भन्छ अमेरिका जान्छु, त्यो के हो?
अमेरिकाको बसाइ तपाईँ यो यसो यो केही पनि
यो के हो? के हो बताउनुहोस्, के हो? के हो आखिर के हो?
यो केही पनि होइन, यो भ्रम हो एउटा होइन। तर मान्छे के छ भन्दा अमेरिका नआऊ भनेर कोही मान्नेवाला छैन। अमेरिका आएपछि देखेपछि मात्रै मान्छेले यो कुरा बुझ्छ होइन, जे पनि संसार त्यही हो। त्यसैले यो यहाँ आउने मान्छेले यो नआएसम्म त्यो मान्छे चाहिँ यसको ड्रिमै हो, यो ड्रिमै छ विश्वमा।
त एउटा कुरा ठिक छ, यो ड्रिम हो।
यो
जति पनि भर्खरको केटाकेटीहरू छ जो चाहिँ देशमा अब आफ्नो कुनै के के काम गरेर जो अमेरिका आउन चाहन्छ, उहाँलाई के भन्न चाहन्छ तपाईँ? के तयारी साथ आउने?
मैले त एउटा त्यहीँ होइन एउटा चाहिने ट्रेनिङ नगरिकन त्यहाँको केही नसिकिकन एउटा चाहिने मान्छे बिना फक्कैमा आउँछ नि, एउटा ओरिएन्टेसन नगरिकन यहाँ आउँछ, त्यो चाहिने नआउनु कोही पनि। अनि एउटा चाहिँ त्यो गर्नुपर्छ।
बुझ्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्, त्यो कुरा जरुरी छ।
अनि जो एउटा डिबी परिसकेको डिबी परेर धेरै मान्छेले अमेरिका आउने चलन छ। डिबी परेपछि उहाँहरूले चाहिँ एकचोटि त्यसलाई ओरिएन्टेसन लिने कुनै पनि काममा, होटेल लाइनको अफिसियल कामको कुनै पनि टेक्नोलोजीको सम्बन्धी होइन, त्यो धेरै आयो भने ऊ मान्छे यहाँ चाहिँ खाली बस्नु पर्दैन।
ट्रेनिङ लिनु पर्यो, ट्रेनिङ।
किन यहाँ कामको भ्यालु चाहिँ नि अमेरिकामा कामको भ्यालु छ, काम अमेरिकामा मात्रै होइन विश्वमै कामको भ्यालु छ। नेपालमा कामको भ्यालु त छ तर काम नपाउन पनि सक्छ। त्यसैले मान्छे चाहिँ काम नपाएर बाहिर पनि जाने चलन भइरहेको छ। जबसम्म हामीले काम दिन सक्छौँ नेपालमा, सरकारले काम दिन सक्छ भने कोही सकेसम्म नेपाली युवाहरू चाहिँ विदेश जान्न पनि होला, जाने जस्तो लाग्छ। हामीले त्यो अब यो सबै मान्छे किन गयो, तपाईँ किन फेरि एउटा प्रश्न के आइहाल्छ भने तपाईँ किन जानुभयो त? कोही यो समयको माग अनुसार त्यो बेलामा मान्छेहरू बाहिर हिँड्ने चलन थियो, हिँड्नुहुन्छ।
खै ठिकै छ, तपाईँ आउनुभएछ त नेपालीलाई फाइदा नै छ होइन, राम्रै फाइदा छ, खै ठिकै छ।
त्यसमा
तर एउटा कुरा, जस्तो नेपाली गीत सङ्गीत जुन छ, तपाईँले अघि त भनिसक्नुभयो कि अहिलेको युवा केटाहरूले पनि बहुत राम्रो गरिरहेछ, जसको कारणले गर्दा नेपाली गीत सङ्गीत यसरी चाहिँ बसिरहे, मतलब बचेको छ भनेर भन्नुभयो, त्यो बडा खुसीको कुरा हो।
बचेको छ, बचेको छ।
तर दाजु एउटा कुरा तपाईँलाई, जस्तो अब जब सङ्गीत गरेको आफ्नो मनमा जुन सङ्गीत छ त्यो कहिलेकाहीँ पोख्न एकदम अमेरिकाको यो भागम भाग जिन्दगीमा सजिलो छ, पाउनुहुन्छ?
त्यो त होइन, यस्तो छ, दिनदिनै दिनदिनै पाउने कुरा होइन। कति कुरा चाहिँ नि हामीले आफैले पनि घरमा खाली समयमा आफ्नो कुरालाई गरिहाल्छ। कलाकारले कहीँ गए पनि त्यो खाली बस्दैन। हेर्नुहोस्, यहाँ गाडी चलाउँदा कुनै पनि कलाकार चाहिँ को मुख चाहिँ नि बन्द हुँदैन। त्यो एक्लै हिँड्दा चाहिँ गीत गाएरै हिँडिरहेको हुन्छ, सङ्गीत गरेरै हिँडिरहेको हुन्छ, होइन होइन होइन, त्यो त्यसमा त्यो हुन्छ होइन।
हल्का यही मुडमा एउटा गीत बताइदिनुहोस् न, गाउनुहोस् न त प्लिज। यो भगवान कसम उहाँ मान्छेलाई हेर्नु बडा रोमान्टिक मान्छे, बडा खुस मान्छे होइन, एकदम ह्याप्पी मान्छे। म तपाईँसँग भेटेपछि भगवान् हामीलाई लाग्छ सबजना खुस हुन्छ क्या, रमाइलो छ। एउटा दाजु अब हामीसँग धेरै टाइम पनि छैन होइन, हल्का एउटा कुनै गीत तपाईँको सुनाइदिनु न प्लिज, तपाईँको इच्छामा प्लिज।
छैन छैन। अब तपाईँ यो डलर कमाउने ठाउँमा आएको हुनाले म तपाईँलाई के भन्दैछु भने,
हरियो डलरवाला मा कसम छिटो, त्यही डलरको चक्करमा धेरै नेपालीहरू आइरहेछ यहाँ र तयारी नभइकन दुःख पाइरहेछ।
ए सुन्नुहोस् सुन्नुहोस्, हरि हरियो डलर डलरले बिगार्यो कलर निरसल, हरियो डलर डलरले बिगार्यो कलर निरसल,
हजुर सुन्दैछु। डलरले बिगार्यो कलर ना।
बेमानी मायाले पार्यो अलमल। Thank you.
फेरि बेमानीवाला फेरि भन्नु त राम्रो लाग्छ, फेरि एकचोटि बेमानी मायाले पार्यो अलमल।
बेमानी मायाले पार्यो अलमल।
तर दाजुले कहिले पनि मान्छेलाई अलमल पारेको छैन, पुरा सङ्गीतमा पुरा निकास दिइरहेछ।
बडा मजा आइरहेछ। दाजु, जाँदा जाँदा नेपाली जनतालाई के भन्नुहुन्छ? हामी भनिदिनु न, हामी खतरा हो केटा हो, हिट भइहाल्छु।
जाँदा जाँदै मैले यो कान्तिपुर टेलिभिजनले आयोजना गरेको यो वाट्स the फलप यो कार्यक्रममा जुन चाहिँ हाम्रो मिठाईलाल नेपाली भाइले जुन गरेको यो कार्यक्रममा मलाई यहाँ राखेर यो बोल्ने मौका जुन दिनुभयो र जसले सुनिदिनु भयो, विश्वभरि रहनुभएका आदरणीय श्रोता दाजुभाइ दिदीबहिनीले यो हाम्रो एउटा कार्यक्रम यो बाल्टिमोर नगरीको यो सुन्दर ठाउँ, यो समुद्रको छेउमा, यो एटलान्टिक ओसियनको छेउमा हो यो, यस्तो ठाउँमा चाहिँ सुन्दर ठाउँको चाहिँ कार्यक्रम जुन हेरिदिनु भयो, हेरिदिनु हुने सबैलाई प्रति चाहिँ मेरो हार्दिक नमस्कार छ।
What the फल, what the फल। मिठाईलाई मिठाईमा। हो
र फेरि फेरि पनि मिठाईलाल भाइसँग म आउने बाचा राख्दै आज यो अमेरिकाको भूमिबाट नेपाली मन, नेपालीपन र नेपालको चाहिँ नि माया, हिमालको छाया सम्झेर म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
दाजु, यो त ठिक छ, तर जाँदा जाँदै नेपाली जनतालाई भनिदिनुहोस्, तपाईँसँग स्टकोट र टाई कतिवटा छ
त्यो अर्कोचोटि, त्यस कारण चाहिँ त्यसलाई अर्कोचोटि भन्छु म।
भन्नुहोस्। हो ठिकै छ। दर्शकवृन्द, हामी कुराकानी गरिरहेको थियौँ नेपालको वरिष्ठ लोक दोहोरी गायक श्री प्रेम राजा महतसँग। उहाँसँग कुराकानी गर्दाखेरि यो देशमा पनि यो विदेशमा पनि आफ्नो देशको सुगन्ध आयो। उहाँसँग कुरा गरिसकेपछि मन हलुका भयो। अब हामी सिधै नेपालमै भेट्छौँ तपाईँसँग। तबसम्म आफ्नो ख्याल राख्नुहोस् र आफ्नो लोक संस्कृतिलाई बचाएर राख्नुहोस् क्या, किन भन्दाखेरि त पहिचानको कुरा छ के। हस् त, नमस्ते दाजु, धन्यवाद।
Thank you.